हेलो साथीहरू, आज म कविता नेपालीको बारेमा केही जानकारी राख्न जाँदैछु। कविता नेपाली जसले हालैमा 24 घण्टाभित्रै संसारका दुई अग्ला हिमाल आरोहण गरेर अझै बढी चर्चामा आएकी छन्। कविता नेपाली एक multi talent Nepali dancer, fitness model, अभिनेत्री, म्युजिक भिडियो मोडल र स्टेज कलाकार हुन्, जसले आफ्नो मेहनत र प्रतिभाबाट दर्शकहरूलाई मोहित पारेकी छिन्। यति मात्र नभएर उहाँ एउटा सफल पर्वतारोहण पनि हो। यही मे 18, 2025मा 9:33 बिहान कविता नेपालीले 24 घण्टाभित्रै सगरमाथा 8848 मिटर र ल्होत्से 8516 मिटर दुवै शिखर आरोहण गरेर यो उपलब्धि हासिल गर्ने पहिलो नेपाली सेलिब्रिटी बनेकी छन्।
अनि त्यो सगरमाथा आरोहण गरेँ फर्स्टमा चाहिँ पहिलोचोटि। अनि त्यो गरेर ठ्याक्कै साउथ पोलमा फर्किँदाखेरि चाहिँ हामी तिनजना।
धेरै छोरी सबै छोरीलाई चाहिँ अब धेरै ठुलो काम गर्यो, ठुलो उन्नति गर्यो, धेरै धेरै।
कविता नेपालीको जन्म जुलाई 2002मा सर्लाही जिल्लाको पठारकोटमा भएको थियो। हाल उनी काठमाडौँमा बस्दछन्। बाल्यकालदेखि नै उनी खेलकुद र नृत्यप्रति आकर्षित थिइन्। विद्यालयमा अध्ययनको क्रममा उनी राष्ट्रिय स्तरकी उसु खेलाडी बनिन् र स्वर्ण पदक समेत जितिन्। तर चोटको कारण खेलकुदबाट केही समय विश्राम लिनु परेपछि उनले नृत्यमा आफ्नो करियर सुरु गरिन्। 2018मा अन्तर्राष्ट्रिय franchise dance reality show Boogie Woogie जितेर व्यापक चर्चामा आइन्।
1,
2, 3, 4. Kabita Nepali!
Congratulations! धेरै बधाई छ कविता नेपालीलाई कि बुगी उगीको पहिलो सिजनको टाइटल जित्नु भएको छ।
Which automatically makes Pragati Pun our first runners-up.
कविता नेपालीको लागि धेरै धेरै बधाई।
कविताले 50 भन्दा बढी सङ्गीत भिडियोमा अभिनय गरेकी छिन्, जसमध्ये आँखैमा, झ्यामझ्याम र फुटेको चुरा जस्ता गीतहरू उल्लेखनीय छन्। उनको आकर्षक व्यक्तित्व र प्रस्तुतिले उनलाई नेपाली फेसन उद्योगमा स्थापित मोडल बनाएको छ। कविताले नेपालको पहिलो विज्ञान आधारित चलचित्र एक्लो आईमा अभिनय गरेका छन्, जहाँ उनले 4200 मिटर उचाइमा आफ्नै स्टन्टहरू प्रदर्शन गरेकी छन्। यो चलचित्रमा उनले एक बलियो महिला पात्रको भूमिका निर्वाह गरेका छन्। कविता नेपालीको जीवन यात्रा प्रेरणादायी छ, जसले कठिन परिश्रम, समर्पण र आत्मविश्वासद्वारा कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने देखाउँछ। उनको प्रतिभाले नेपाली मनोरञ्जन क्षेत्रमा नयाँ उचाइहरू स्थापित गरेको छ। साथीहरू, कविता नेपालीको बारेमा यो छोटो जानकारी हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनुहोला। हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै फेरि भेट्ने वाचा गर्दै बिदा माग्छु। नमस्ते।